शिक्षा विद्यालय विधेयकलाई त्यो हाउसमा टेबल गर्नुपर्छ भनेर हामीले तत्कालीन शिक्षा मन्त्री, तत्कालीन हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि हामीले बारम्बार यो लामो समयदेखि जुन हाउसमा टेबल नभएको शिक्षा विद्यालय विधेयकलाई हाउसमा टेबल गर्नु भनेर हामीले दबाब दिइरहेको थियौँ र त्यही दबाब स्वरूप हाउसमा टेबल भइसकेपछि नेपाल विद्यार्थी सङ्घले सबैभन्दा पहिला देशव्यापी रूपमा शिक्षा विद्यालय विधेयकमा छलफल चलाएको थियो र आफ्नो स्पष्ट धारणा पनि
श्रम भुक्तान गर्न गराउन, प्रत्येक शैक्षिक सत्रको सुरुवातमा वार्षिक शैक्षिक पाठ्यक्रम योजना बनाउन, अपाङ्ग तथा लैङ्गिक मैत्री भौतिक पूर्वाधारहरू बनाउन, आफ्ना सन्तानलाई सार्वजनिक विद्यालयमा पठन पाठन गराउने, स्थानीय सरकारका जनप्रतिनिधि एवं कार्यरत कर्मचारीहरूलाई प्रोत्साहन एवं पुरस्कृत गर्न अविलम्ब नीति तर्जुमा गराउन, एक पालिका एक आवासीय विद्यालयको योजना गर्न, weight free hassle free skill of Friday योजना अन्तर्गत प्रत्येक हप्ताको।
गएको 2080 साल पुसमा हामीले तालाबन्दी अन्त्य गर्दै कालो मुसो जुत्ताको माला अबदेखि विद्यार्थी राजनीतिमा इतिहास बन्नेछ भनी उद्घोष गर्दै तालाबन्दी गर्ने, कालो मुसो लाउने, जुत्ताको माला लाउने र दुर्व्यवहार गर्नेलाई कारवाही गर्दै अब फुलको मालाको युग आयो भन्दै हामीले पनिकाका कर्मचारीहरूलाई, पनिकामा कार्यरत विभिन्न जिम्मेवारी लिएर कार्यरत कर्मचारीहरूलाई फुलको माला लगाइदियौँ। तर त्यो फुलको माला लगाएको विषय समाचार माध्यममा खासै हेडलाइन बन्न सकेन। त्यसै गरी हामीले निरन्तर रचनात्मक क्रियाकलापहरू गऱ्यौँ, हामीले रोबोवार गऱ्यौँ, रोबोटिक वार प्रतियोगिता गऱ्यौँ, त्यो पनि समाचारमा खासै उल्लेख्य रूपमा समाचारमा आउन सकेन। हामीले आज 753वटै पालिकामा विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्नलाई 753वटा पालिकामा केन्द्रीय प्रतिनिधि नेपाल विद्यार्थी सङ्घले खटायो। निमुखा विद्यार्थीहरू, अभिभावक विद्यार्थीहरूको विषयमा पनि नेपाल विद्यार्थी सङ्घले बोल्यो, तर त्यसको विषयमा पनि आज सञ्चार माध्यम मौन छ। आज यस पत्रकार सम्मेलन मार्फत हामी विद्यार्थीहरू तपाईँ माझ केही गुनासोहरू पनि गर्न जमर्को गर्दैछौँ। किनभने साथीहरू, एउटा असभ्य युगको अन्त्यसँगै हामीले सभ्य राजनीति र विद्यार्थी राजनीतिलाई पुनः रिब्रान्डिङ गर्दै पुनः विद्यार्थी राजनीतिमाथि गुमेको विश्वासलाई हामीले पुनः आर्जन गर्ने कोसिस गर्दै हामीले आफूलाई पूर्ण रूपमा नेपाल विद्यार्थी सङ्घले रचनात्मक, सृजनात्मक र आविष्कार केन्द्रित क्रियाकलापहरूमा केन्द्रित गरेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल विद्यार्थी सङ्घले चैत 22 गते आफ्नो ऐतिहासिक प्रथम बैठक सम्पन्न गर्यो। त्यो बैठक मार्फत हामीले चाहिँ 24वटा ऐतिहासिक निर्णय गऱ्यौँ, जसमध्ये निर्णय नम्बर 21मा हामीले विद्यालय शिक्षाको अनुगमन गर्ने, अनुसन्धान गर्ने र विद्यार्थी सार्वजनिक शिक्षामा देखिएको, विशेष गरेर विद्यालय शिक्षामा देखिएका साझा समस्याहरू समाधान गर्न नेपालको इतिहासमा पहिलो पटक नेपालको सार्वभौम सत्ता सम्पन्न संविधान सभाले बनाएको नेपालको संविधान 2072लाई कार्यान्वयन गराउन हामीले काल्पनिक कुरा गरेका छैनौँ, हामीले नभएको कुरा गरेका छैनौँ, हामीले संविधानद्वारा प्रदत्त संविधानमा लिपिबद्ध भएका कुराहरू हामीले कार्यान्वयन गर्न माग गरेका छौँ। र इतिहासमा पहिलोपटक कुनै विद्यार्थी सङ्गठन प्रारम्भिक बाल विकास, आधारभूत र माध्यमिक विद्यालयको शिक्षामा भएका समस्याहरू, विद्यालय शिक्षामा भएका कुप्रथाहरू, कुरीतिहरू, अव्यवस्थाहरूलाई व्यवस्थित गर्न, विद्यालय शिक्षालाई गुणस्तरीय बनाउन हामीले माग गर्दै 753वटै पालिकामा हामीले ज्ञापन पत्र बुझाएका छौँ। र यो सम्भवतः अब मिडियामा यो सृजनात्मक भएको कारणले गर्दा तपाईँहरूले पनि पत्रकार बन्धुहरूले, पत्रकार मित्रहरूले यसलाई चाहिँ थप अब विद्यार्थी राजनीति सृजनात्मक दिशातिर अगाडि बढिरहेको छ भन्ने सन्देश प्रवाह गर्नलाई पनि नेपाली जनतालाई र ती कुना कन्दराको विद्यार्थीलाई सुसज्जित गराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। साथीहरू, हामीले छात्र मैत्री कक्ष भन्यौँ। छात्राहरूको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै प्रत्येक विद्यालयमा एउटा छात्र मैत्री कक्ष हुनुपर्छ भनेको छौँ। लैङ्गिक मैत्री शौचालय हुनुपर्छ भनेका छौँ। हामीले पोषणयुक्त दिवा खाजा विद्यार्थीले खान पाउनुपर्छ भनेका छौँ। अब विद्यालयमा कुनै पनि विद्यार्थीले पढापत्र शुल्क, परीक्षा शुल्क, भर्ना शुल्क वा कुनै पनि किसिमको शुल्क तिर्नु नपरोस् र तिर्नु हुँदै हुँदैन, किनभने निःशुल्क शिक्षा भनेर संविधानले व्यवस्था गरिसकेको छ भनेका छौँ। हामीले जनप्रतिनिधि र सरकारको मातहतमा कार्यरत सरकारी कर्मचारीहरूले आफ्ना सन्तानलाई सार्वजनिक विद्यालयमा पढाएको बापत उनीहरूलाई पुरस्कृत गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ भनेका छौँ।
हामीले प्रत्येक विद्यालयमा एउटा नर्सिङ कक्ष हुनुपर्छ भनेका छौँ। हामीले प्रत्येक विद्यालयको भौतिक पूर्वाधारहरू अपाङ्ग मैत्री हुन्छ भनेका छौँ, हुनुपर्छ भनेका छौँ। र हामीले, मैले पुनः दोहोऱ्याउन चाहेँ, हामीले काल्पनिक कुरा गरेका होइनौँ, हामीले झुटो सपना बाँड्न खोजेका होइनौँ साथीहरू। हामीले चाहिँ नेपालको संविधानमा, नेपालको कानुनमा, नेपालको नीतिमा छ त्यो कुराहरू केवल कार्यान्वयन गरियोस् भनेर हामी चाहिँ 753 वटा पालिकामा पुगेका हौँ। र निरन्तर यो हाम्रा 24 एउटा निर्णय बमोजिम एउटा निर्णय कार्यान्वयन नभएसम्म, हाम्रा 17 बुँदे कतै 18 बुँदे माग पुरा नभएसम्म हामी निरन्तर स्थानीय सरकारलाई घचघच्याइराख्नेछौँ। र त्यो पनि रचनात्मक तौरमा, रचनात्मक भूमिकाले, रचनात्मक क्रियाकलापले हामीले निरन्तर घचघच्याइरहन्छौँ। र हामी अहिले जुन भर्ना अभियान, देशव्यापी रूपमा भर्ना अभियान चलिरहेको छ, त्यो भर्ना अभियानलाई सफल पार्नका लागि, विशेष गरेर सार्वजनिक विद्यालयमा हुने भर्ना अभियानलाई सफल पार्नका लागि नेपाल विद्यार्थी सङ्घले खेल्ने भूमिकामा हामी प्रष्ट छौँ। हामी इमान्दारितापूर्वक नेपालका विद्यार्थीहरूलाई अब प्रवृत्तिमूलक युगसापेक्ष शिक्षा दिलाउनलाई अनवरत रूपमा क्रियाशील रहनेछौँ भन्दै पुनः मैले दोहोऱ्याउन चाहेँ, हामी टायर बाल्ने युग गइसक्यो, ढुङ्गा हान्ने युग गइसक्यो, अब सिर्जनाको युग हो। यो सिर्जनाको युगमा विद्यार्थी राजनीतिमा हाम्रा नेतागणले गरेको अकर्मण्यताको भारी, हाम्रा माओ पार्टीले गरेको गल्तीको भारी हामीलाई नबोकाउनुहोस्। हामीले गरेको राम्रो कार्य, सत्कर्मलाई जनताको पक्षमा, विद्यार्थीको पक्षमा गरेको कार्यलाई तपाईँहरूले जनता माझ पुर्याइदिनुहोस् भन्दै म दुई चार शब्द यहाँ टुङ्ग्याउँछु। जय नेपाल, धन्यवाद।
कुनै पनि देशलाई ध्वस्त पार्नु छ भने त्यो देशको शिक्षा प्रणालीलाई ध्वस्त पार्यो भने त्यो देश आफै ध्वस्त हुन्छ भन्ने एउटा भनाइ छ। र मलाई लाग्छ आज देशमा हामी सबैको चासो भनेको सुशासनको हामीलाई सबैभन्दा बढी चासो छ र भ्रष्टाचार मुक्त समाज हामी सबैको एउटा चाहिँ विश्वास र हाम्रो आशाको एउटा चाहिँ केन्द्र बनेर अहिले हामीले सबै ठाउँमा, चाहे त्यो देशमा रहनुभएका र विदेशमा रहनुभएका नेपालीहरूको नेपालमा सुशासन भइदियोस् र नेपालमा चाहिँ भ्रष्टाचार मुक्त समाज भइदियोस् भन्ने एउटा अभिलाषा छ। तर हामीले त्यो भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु र देश निर्माण गर्नुको निम्ति आज हामीले एउटा कुरा के बुझ्नुपर्छ आदरणीय पत्रकार साथीहरू र सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने नेपालको संविधान समाजवाद उन्मुख संविधान छ। नेपालको सार्वभौम संसदमा प्रतिनिधित्व गर्नुहुने 95% भन्दा बढी सङ्घीय सांसदहरू उहाँहरूले समाजवादलाई आफ्नो विधानमा अपनाएर हामीले समाजवाद उन्मुख संविधान भनेर हामीले त्यो दिशातर्फ हाम्रो संविधानले पनि हामीलाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ भने त्यो नारा लिएर हामी चाहिँ आम नेपाली जनताको घर घरमा गएर चाहिँ चुनावमा चाहिँ हामी भोट माग्ने हामी गर्छौँ। तर जति पनि पुँजीवादी भन्ने देशहरू छन्, चाहे त्यो युनाइटेड स्टेट्स अफ अमेरिका होस्, चाहे बेलायत होस्, चाहे त्यो तपाईँको युरोपेली देशहरूमा किन नहोस्, त्यहाँ माध्यमिक तहसम्मको शिक्षा पूर्ण रूपमा निःशुल्क गरिएको छ, गुणस्तरीय गरिएको छ। तर समाजवाद उन्मुख संविधान छ हाम्रो देशमा, 95% भन्दा बढी हामी चाहिँ समाजवाद मान्ने मान्य सांसदज्यूहरू हाउसमा हुनुहुन्छ, नीति निर्माण गर्ने तहमा हुनुहुन्छ र संविधानको धारा 31मा स्पष्ट रूपमा हामीले के उल्लेख गरेका छौँ भने माध्यमिक तहसम्मको शिक्षालाई हामीले निःशुल्क गरिएको छ भनेर भनिएको छ। तर संविधानमा धेरै कुराहरू उल्लेख गरिएको छ, तर चाहे त्यो सङ्घीय सरकारबाट किन नहोस्, चाहे त्यो प्रदेश सरकारबाट किन नहोस्, चाहे त्यो स्थानीय सरकारबाट किन नहोस्, कार्यान्वयनको पाटोमा अत्यन्त फितलो भएको कारणले गर्दाखेरि आज देशमा जति पनि भ्रष्टाचारहरू बढिरहेको छ। आज एउटा आम मान्छेले आफ्नो चाहिँ फ्यामिली प्लानिङ गर्दै गर्दाखेरि मैले मेरो छोरा र वा छोरीलाई, मेरो सन्तानलाई मैले पढाउन सक्छु कि सक्दिनँ भनेर उसले दुई पटक सोच्नुपर्ने एउटा बाध्यता छ। आज जतिसुकै एउटा मध्यमवर्गीय परिवारले पनि, एउटा भुइँ मान्छेले पनि आफ्नो छोरा र छोरीलाई उसले सार्वजनिक विद्यालयमा उसको जुन विश्वास घटेको छ भने उसले ऋण काटेर भए पनि, जे गरेर भए पनि आफ्नो सन्तानलाई निजी विद्यालयमै पढाउँछु भन्ने त्यो एउटा मान्यता, एउटा मानसिकता आज विकास भएको छ। त्यही भएर यो संविधानमा उल्लेख भएको मौलिक हकलाई पूर्ण रूपमा कार्यान्वयन गराउनुको निम्ति एउटा विज्ञप्ति दिएर बुझाउने भएर एउटा चाहिँ तपाईँको झार टार्ने काम मात्र अब नेपाल विद्यार्थी सङ्घले गर्दैन। र हिजोको दिनमा नेपाल विद्यार्थी सङ्घले हिजो हाम्रो मातृ पार्टी तपाईँको नजरबन्दमा हुँदै गर्दाखेरि पनि त्यसको सम्पूर्ण कार्यक्रमहरू नेपाल विद्यार्थी सङ्घले पञ्चायतमा पनि गरेको थियो र यो व्यवस्था परिवर्तन गर्नुको निम्ति पनि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा सबै विद्यार्थी सङ्गठनका साथीहरूलाई सम्मिलित गरेर संयुक्त विद्यार्थी आन्दोलन मार्फत यो व्यवस्था परिवर्तन गर्नुको निम्ति पनि सबैभन्दा उल्लेख्य भूमिका विद्यार्थी सङ्गठन र नेपाल विद्यार्थी सङ्घले खेलेको पनि आम सञ्चार माध्यममा यो कुराहरू सर्वविदितै छ। तर म आज हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, तर हाम्रो विद्यालयदेखि लिएर विश्वविद्यालयको अवस्था आजको दिनसम्म पनि हामीले परिवर्तन गर्न सकेका छैनौँ। हामीले जति विदेशमा गएका हाम्रा युवाहरूले पसिना कमाएर डर्टी एन्ड डेन्जरस काम गरेर तपाईँको रेमिटेन्स पठाउनुहुन्छ, त्योभन्दा बढी आज पैसा आज हाम्रा युवा साथीहरू +2 पास गर्ने बित्तिकै आज विदेशी रहेको र हाम्रो डलरहरू विदेशमा गएर खर्च भइरहेको र सरकारले चाहिँ फेरि अर्कोतिर नेपाललाई चाहिँ फेरि एजुकेसन हब बनाउने भनेर तपाईँको नारा एकातिर छ तर व्यवहार अर्कोतिर छ। र पूर्ण रूपमा संविधानलाई कार्यान्वयन गराउनुको निम्ति नेपाल विद्यार्थी सङ्घले आफ्नो स्थापना दिवसमा, आफ्नो 55औं स्थापना दिवसमा हामीले 753वटा पालिकामा नेपालको इतिहासमा पहिलो पटक नेपाल विद्यार्थी सङ्घ 753वटा पालिकामा हाम्रो उपस्थिति भएको छ। त्यहाँ स्पष्ट रूपमा हामीले 17 बुँदे ज्ञापन पत्र त्यहाँका पालिका प्रमुखलाई, उपप्रमुखलाई र कार्यकारी प्रमुखलाई हामीले बुझाएका छौँ र हामीले 100वटा भन्दा बढी पालिकाबाट धेरै कुराहरूको जस्तै जुन माध्यमिक तहको शिक्षालाई पूर्ण रूपमा निःशुल्क गराउने कुरामा पनि धेरैवटा स्थानीय तहबाट चाहिँ हामीलाई प्रतिबद्धता आइसकेको छ भने धेरैवटा पालिकाहरूबाट जुन हामीले अहिले स्किल अफ फ्राइडे भनेर भनेका छौँ, हाम्रा जति पनि युवाहरू आज तपाईँको +2 पास गरिसकेपछि जति पनि आज सिटिबीले काम गरेको छ, तर सिटिबिटीले आफ्नो अब्जेक्टिभ र गोललाई चाहिँ स्ट्रेटली तपाईँको आफ्नो अब्जेक्टिभ र गोललाई प्लान र कार्यान्वयन नगर्न सकेको कारणले गर्दाखेरि आज अनस्किल्ड म्यान पावरहरू आज खाडी देशमा चाहिँ गएर काम गर्नु रहेको यो अवस्थालाई चिर्नको निम्ति र नेपालका हरेक युवाहरूलाई चाहिँ स्किलफुल बनाउन, सिपमुखी बनाउन र भोलि रोजगारसँग जोड्नको निम्ति हामीले स्किल अफ फ्राइडे भनेर चाहिँ एउटा योजना लिएर आएको छौँ र 100वटा भन्दा बढी पालिकाले स्किल अफ फ्राइडेलाई चाहिँ हामी कार्यान्वयन गराउँछौँ भनेर उहाँहरूले घोषणा गरिसक्नु भएको छ भने अन्य पालिकाहरूले पनि कार्यपालिका मार्फत हामीले यो स्किल अफ फ्राइडेको यो अभियानलाई हामी साथ दिन्छौँ भनेर उहाँहरूबाट अत्यन्त पोजिटिभ रेस्पोन्स आएको कुरा पनि म यही पत्रकार सम्मेलन मार्फत सम्पूर्ण आदरणीय पत्रकार साथीहरूमा जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै नेपाल विद्यार्थी सङ्घले सबैभन्दा पहिला जुन शिक्षा विद्यालय विधेयकलाई त्यो हाउसमा टेबल गर्नुपर्छ भनेर हामीले तत्कालीन शिक्षा मन्त्री, तत्कालीन हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि हामीले बारम्बार यो लामो समयदेखि जुन हाउसमा टेबल नभएको शिक्षा विद्यालय विधेयकलाई हाउसमा टेबल गर्नु भनेर हामीले दबाब दिइरहेको थियौँ र त्यही दबाब स्वरूप हाउसमा टेबल भइसकेपछि नेपाल विद्यार्थी सङ्घले सबैभन्दा पहिला देशव्यापी रूपमा शिक्षा विद्यालय विधेयकमा छलफल चलाएको थियो र आफ्नो स्पष्ट धारणा पनि पहिलो सङ्गठनको रूपमा शिक्षा विद्यालय विधेयकको विषयमा हामीले स्पष्ट रूपमा आफ्नो धारणा राखिसकेका छौँ र हामीले पत्रकार सम्मेलन मार्फत राखिसकेर हामीले नेपाली काङ्ग्रेसको संसदीय दलको हामीले बैठकमा पनि नेपाल विद्यार्थी सङ्घले शिक्षा विद्यालय विधेयकको विषयमा स्पष्ट रूपमा आफ्नो धारणा राखिसकेका छौँ। त्यो सँगसँगै हामीले सार्वभौम संसदको जुन शिक्षा समितिमा पनि गएर स्पष्ट रूपमा नेपाल विद्यार्थी सङ्घले आफ्नो धारणा राखिसकेका छौँ र म मान्य शिक्षा मन्त्रीज्यूलाई पनि तपाईँ अन्य स्टन्टबाजीमा अल्मलिनु भन्दाखेरि पनि तपाईँले चाँडोभन्दा चाँडो शिक्षा विद्यालय विधेयकमा जति पनि संशोधनहरू हालिएको छ त्यो संशोधनहरूलाई र नेपाल विद्यार्थी सङ्घले पनि हालेको संशोधनहरूलाई हेरेर नेपालको विद्यार्थीहरूलाई हिजोको दिनमा तपाईँले संसदमा बोल्नुभएका कुराहरूमा हाम्रो एकबद्धता थियो र आज पनि एकबद्धता छ, त्यो कुराहरूलाई कार्यान्वयन गराउनुको निम्ति पनि म शिक्षा मन्त्रीज्यूलाई र हाउसमा रहेको शिक्षा विद्यालय विधेयकलाई चाँडोभन्दा चाँडो पास गर्नुको निम्ति पनि म हार्दिक ध्यानाकर्षण गराउन चाहन्छु। र लामो समयदेखि जुन विश्वविद्यालय विधेयक अझै पनि हाउसमा टेबल भएको छैन, तपाईँले चाँडोभन्दा चाँडो नेपालको उच्च शिक्षालाई गुणस्तरीय बनाउन, नेपालको उच्च शिक्षालाई रोजगारमुखी बनाउन, नेपालको उच्च शिक्षालाई उद्यमशील बनाउन, नेपालको उच्च शिक्षालाई आविष्कारसँग जोड्न, रिसर्च एन्ड डेभलपमेन्टसँग जोड्नको निम्ति पनि तपाईँले चाँडोभन्दा चाँडो उच्च शिक्षा विधेयक चाँडोभन्दा चाँडो सार्वभौम संसदमा अन्य कुराहरूमा नलागिकन टेबल गर्नुको निम्ति पनि म मान्य शिक्षा मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले स्पष्ट रूपमा धेरै निजी विद्यालयहरूले वार्षिक रूपमा हरेकचोटि एडमिसन लिइराख्ने र अभिभावकहरूबाट व्यापक गुनासो आएको, त्यो सँगसँगै एक प्रकारको निजी विद्यालयहरूले ठुला सहरमा यही ठाउँबाट चाहिँ स्टेसनरी, एकै ठाउँबाट स्टेसनरीहरू किन्नुपर्ने, एकै ठाउँबाट युनिफर्महरू किन्नुपर्ने जुन यो सिन्डिकेट छ र मध्यम वर्गीय परिवार र परिवारको जुन यो ढाड भाँच्ने, ढाड सेक्ने काम भएको छ, यो कुराको पनि अन्त्य हुनुपर्छ भन्दै गर्दाखेरि धेरै पालिका प्रमुखहरूबाट पनि हामीलाई अत्यन्त राम्रो रेस्पोन्स आएको छ। म यही पत्रकार सम्मेलन मार्फत नेपाल विद्यार्थी सङ्घले यो उठाएको 17 बुँदे मागलाई स्पष्ट रूपमा म सम्पूर्ण विद्यार्थी साथीहरू र अभिभावकहरूमा म के अपिल गर्न चाहन्छु भने, हामीले उठाएको मागहरूमा तपाईँलाई कुनै पनि तपाईँहरूको आफ्नो पालिकाभित्र यो कुरालाई कार्यान्वयन नभएको कुराहरू भयो भने तपाईँले नेपाल विद्यार्थी सङ्घको इमेलमा तपाईँहरूले चाहिँ यो ठाउँमा यो निजी विद्यालयले, यो ठाउँमा यो पालिकाहरूले चाहिँ एउटा चाहिँ गलत प्रोत्साहन गरिरहेको छ, नियमभन्दा बाहिर गएर चाहिँ तपाईँको आम विद्यार्थीलाई दुःख दिने काम गरिरहेको छ, अभिभावकलाई दुःख दिने काम गरिरहेको छ भनेर तपाईँले हामीलाई खबर गर्नुभयो भने त्यो पालिकामा गएर चाहिँ ध्यानाकर्षण गराउने, त्यो पालिकामा गएर पालिका सरकारलाई गएर तपाईँको चाहिँ खबरदारी गर्ने काम त्यो नेपाल विद्यार्थी सङ्घको हो। यो हामीले हाम्रो व्यवस्था त परिवर्तन गऱ्यौँ, तर हामीले हाम्रो अबको विद्यालय र विश्वविद्यालयको अवस्था परिवर्तन गर्नुको हाम्रो प्रमुख उद्देश्य र हाम्रो अर्जुन दृष्टि भनेको हाम्रो विद्यालय र विश्वविद्यालयको अवस्था परिवर्तन गर्नु हो। र नेपाल विद्यार्थी सङ्घको अबको स्पष्ट रूपमा टार्गेट भनेको हामीले हाम्रो विद्यार्थीहरूलाई स्किल अप गराएर स्किलफुल बनाउने र डर्टी एन्ड डेन्जरस कामबाट चाहिँ जुन नेपाली युवाहरूले गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ कमसेकम आफ्नो सिप, आफ्नो पसिना बेच्दै गर्दाखेरि पनि उहाँहरूले आफ्नो सिप बेच्ने त्यो वातावरण नेपाल सरकारले हाम्रो युवाहरूलाई र आउने पुस्तालाई दिनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको मूल उद्देश्य हो। र नेपाल विद्यार्थी सङ्घको अबको अर्जुन दृष्टि भनेको नेपालका विद्यार्थीहरूलाई इन्टर्नसिपसँग जोड्ने, नेपालका विद्यार्थीहरूलाई एन्टरप्रिनरसिपसँग जोड्ने र नेपालमा धेरैभन्दा धेरै युवा उद्यमीहरू उत्पादन गर्ने स्टार्टअप मार्फत नेपालका विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिप मार्फत उद्यमी बनाउने भन्ने नेपाल विद्यार्थी सङ्घको स्पष्ट अर्जुन दृष्टि छ। र हामीले हाम्रो यो जुन ज्ञापन पत्र मार्फत देशभरि हामीले चाहिँ जुन बुझाएका छौँ, म सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका केन्द्रीय प्रतिनिधि साथीहरूप्रति, पालिका प्रमुखहरू, उपप्रमुखज्यूहरू, कार्यकारी प्रमुखज्यूहरू, शिक्षा शाखाका प्रमुखज्यूहरूलाई त्यो सँगसँगै यस हाम्रो अभियानलाई, महाअभियानलाई चाहिँ तपाईँहरूले सञ्चार माध्यमबाट ल्याउनु भएकोमा सम्पूर्ण म पत्रकार साथीहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै जुन 62-63 सालपछिको आन्दोलनपछि हाम्रो पाठ्यक्रमहरूमा हाम्रो युवाहरूलाई कस्तो पाठ्यक्रम चाहिँ हामीले सिकाइयो, त्यो पाठ्यक्रमहरूलाई हामीले चाहिँ स्थानीय पाठ्यक्रम अनुसार परिमार्जन गर्नुपर्छ। अहिले प्रविधिको युगमा विद्यार्थीहरूलाई प्रविधिको पाठ्यक्रम मार्फत डिजिटल लिट्रेसीमा हामीले जोड्नुपर्छ, फाइनेन्सियल लिट्रेसीमा हामीले जोड्नुपर्छ र हामीले जतिसुकै हामी प्रविधिको युगमा हामी माथि पुगे पनि हाम्रो खुट्टा भुइँमा हुनुपर्छ। हाम्रो मौलिकतालाई हामीले बिर्सिनुहुन्न, हामीले हाम्रो कला धर्म संस्कृतिलाई हामीले बिर्सिनुहुन्न र त्यो कुराहरू पनि हामीले पाठ्यक्रममा समावेश गर्नुपर्छ भनेर हामीले सम्पूर्ण हामीले चाहिँ स्थानीय सरकारमा हामीले पेश गरेका छौँ। त्यो सँगसँगै हामीले जति पनि हाम्रा शिक्षकहरू हुनुहुन्छ उहाँहरूले पढाउनुभन्दा अगाडि उहाँहरूले आफ्नो वार्षिक कार्ययोजनाहरू प्रधानाध्यापकलाई चाहिँ उहाँहरूले आफ्नो कार्ययोजना पेश गरेर उहाँबाट पास गराइसकेपछि मात्र सम्पूर्ण शिक्षकहरूलाई चाहिँ उहाँहरूलाई पढाउनेको चाहिँ उहाँहरूको क्लास सुचारू गर्नुपर्छ भनेर पनि हामीले स्पष्ट यो कुरा हामीले राखिसकेका छौँ। र हामीले हाम्रो ज्ञापन पत्र मार्फत हामीले हाम्रा सरकारी कर्मचारीहरू, हामीले हाम्रा त्यहाँ शिक्षकहरू उहाँहरूलाई पनि त्यहीँ सार्वजनिक विद्यालयमा, सरकारी विद्यालयमा पढाउने कर्मचारीहरू, हामीले चाहिँ त्यो सँगसँगै शिक्षकहरू ज्यूहरूलाई पनि हामीले प्रोत्साहनको स्वरूप हामीले उहाँहरूलाई पुरस्कार दिनुपर्छ, उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर पनि स्पष्ट रूपमा राखिसकेका छौँ भने हामीले शिक्षा विद्यालय विधेयक मार्फत हामीले त्यहाँ पढाउने शिक्षकका छोराछोरीदेखि लिएर वडा अध्यक्ष, पालिका प्रमुख, उपप्रमुख र सङ्घीय मन्त्रीहरूले पनि आफ्नो छोराछोरीलाई अनिवार्य रूपमा चाहिँ स्थानीय र सार्वजनिक विद्यालयमा पढाउनुपर्छ भनेर हामीले धेरै कुराहरू हामीले शिक्षा विद्यालय विधेयक मार्फतै हामीले जानकारी गराइसकेका छौँ। र म सम्पूर्ण आदरणीय पत्रकार साथीहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै अब विद्यार्थी आन्दोलनलाई रिब्रान्डिङ गरेर अबको विद्यार्थी आन्दोलनले प्रश्न मात्र गर्दैन, अबको विद्यार्थी आन्दोलनले उत्तर पनि दिन्छ। र नेपाल विद्यार्थी सङ्घले विद्यार्थी आन्दोलन हिजो पनि हामीले नेतृत्व गरेको थियौँ र आज पनि हामी नेतृत्व गर्छौँ र भोलि पनि हामी यो विद्यार्थी आन्दोलनलाई परिणाममुखी ढङ्गबाट आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको जनजीविकाको सवालमा हामीले यो थालेको यो महाअभियानलाई कार्यान्वयन गराउन नेपाल विद्यार्थी सङ्घ पूर्ण रूपमा प्रतिबद्धता रहेको र यो पूर्ण रूपमा कार्यान्वयन गराउनुको निम्ति सबैभन्दा ठुलो यसको तपाईँको मेजर स्टेक होल्डर भनेको तपाईँ मिडियाका साथीहरू हुनुहुन्छ। तपाईँहरूको साथ हामीलाई सधैँभर चाहिन्छ र यसलाई हामीले एक महिनाको समय हामीले सम्पूर्ण पालिकाका प्रमुख र उपप्रमुखलाई हामीले एक महिनाका समय दिएका छौँ र यो बिचमा जति पनि पालिकाहरूबाट, निजी विद्यालयहरूबाट, सार्वजनिक सरकारी विद्यालयहरूबाट जति पनि चाहिँ तपाईँको व्यथितिहरू भएको छ त्यस्ता कुराहरू हामीलाई थाहा नहुन सक्छ, हाम्रो आँखा नपुगेको हुनसक्छ, हाम्रो ध्यान त्यहाँ नपुगेको हुनसक्छ। त्यो कुराहरू पनि तपाईँहरूले सार्वजनिक मिडिया मार्फत र नेपाल विद्यार्थी सङ्घका इमेलमा सम्पूर्ण नेपालभरिका अभिभावकले तपाईँहरूले हामीलाई तपाईँहरूको गुनासोहरू, तपाईँहरूको समस्याहरू पठाउनुहोस्। जुन नेपालको जुन शिक्षा मन्त्रालयको नियमसङ्गत ढङ्गबाट जुन तय गरेको छ र स्पष्ट रूपमा हामीले जुन हरेक पालिकाहरूले तय गरेको जुन न्यूनतम फीभन्दा बढी यदि कुनै पनि स्कुलहरूले, निजी स्कुलहरूले लिएको छ भने तपाईँले हामीलाई जानकारी गराउनुहोला। त्यसको हामी चाहिँ स्थानीय पालिकाको सरकारलाई हामी तुरुन्त जानकारी गराउँछौँ र यदि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ फेरि पनि नजरअन्दाज गर्नुभयो भने हामीले स्थानीय सरकारको विरुद्धमा फेरि पनि उहाँहरूलाई चाहिँ हामीले हाम्रो मुभमेन्ट मार्फत चाहिँ उहाँहरूलाई चाहिँ त्यो निर्णय कार्यान्वयन गराउनको निम्ति हामी बाध्य तुल्याउँछौँ। यो हाम्रो प्रतिबद्धता रहेको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले जुन 753वटा पालिकामा जो हामीले केन्द्रीय प्रतिनिधि पठाएका छौँ, सबै केन्द्रीय प्रतिनिधिले त्यहाँको स्थानीय तपाईँको सरकारमा को मातहतमा रहेको जति पनि तपाईँको चाहिँ निजी विद्यालय अथवा सार्वजनिक विद्यालयहरू छन् त्यहाँका अभिभावकसँग उहाँहरूले चाहिँ सहकार्य गर्नुहुन्छ, उहाँहरूले समन्वय गर्नुहुन्छ र प्रतिवेदन लिएर आउँदै हुनुहुन्छ। उहाँहरूले धेरै प्रतिवेदन आइसकेको छ भने धेरै प्रतिवेदनहरू केन्द्रीय प्रतिनिधिज्यूहरूले बुझाउन बाँकी नै छ। हामीले उहाँ केन्द्रीय प्रतिनिधिहरूसँग समन्वय गरेर त्यो कुरामा हामी तुरुन्त एक्सन लिने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
विद्यार्थी सङ्घ केन्द्रीय समितिको गत चैत्र 22 गते सम्पन्न बैठकका निर्णय कार्यान्वयन गर्न तथा विद्यालयमा अध्ययनरत विद्यार्थीको साझा समस्या समाधान गर्न यही वैशाख 6 गते अर्थात् नेपाल विद्यार्थी सङ्घको 55औं स्थापना दिवसको अवसरमा नेपालको सङ्घीय संरचना अनुरूप 753वटै पालिकाहरूमा 17 बुँदे सुझाव सहितको ज्ञापनपत्र बुझाउने कार्यक्रम अन्तर्गत वैशाख 6 गते एकै दिन देशभरका 613वटा पालिकामा ज्ञापनपत्र बुझाएका छौँ भने विविध कारणवश ज्ञापनपत्र बुझाउन नसकेका बाँकी 140 पालिकामध्ये 127 पालिकामा वैशाख 9 गतेसम्म बुझाएका छौँ भने बाँकी 13 पालिकामा इमेल मार्फत पठाइसकेका छौँ। हामीलाई विश्वास छ 17 बुँदामा सम्मिलित सुझाव तथा मागपत्रमा उठाएका सवाल नेपालको प्रारम्भिक आधारभूत र माध्यमिक शिक्षाको सुधारको क्षेत्रमा औल्याएका उपायहरू स्थानीय सरकारका लागि सहयोगी सामग्री तथा मार्गदर्शन बन्नेछ। साथै नेपालको सार्वजनिक शिक्षाप्रति आम नागरिक तथा विद्यार्थीको भरोसा आर्जन गर्दै सरकारी र निजी विद्यालय शिक्षामा देखिएका खाडल पुर्ने यात्रामा प्रारम्भ समेत हुनेछ। नेपालको संविधानमा व्यवस्था भए अनुसार माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्ने हुँदा विद्यालय शिक्षालाई व्यवस्थित र प्रभावकारी गराउने जिम्मेवारी र अधिकार पनि यसै स्थानीय सरकारको नै हो। तसर्थ विद्यालय शिक्षाको समयानुकूल सुधारका लागि नेपाल विद्यार्थी सङ्घ 753वटै पालिकामा सँग सदैव सहकार्य र समन्वयका लागि तत्पर रहेको समेत बेहोरा जानकारी गराउन चाहन्छौँ। तदनुरूप नै सङ्घले 2081 1 महिना 2 गते आवश्यक सहकार्य, समन्वय र सहजीकरणका लागि इमेल मार्फत सबै पालिकामा पत्राचार गरेका थियौँ। विद्यालय शिक्षा पूर्णतः निःशुल्क गर्न कुल वार्षिक बजेटको न्यूनतम 20% अनिवार्य सार्वजनिक शिक्षामा विनियोजन गर्न, माटो सुहाउँदो स्थानीय पाठ्यक्रम निर्माण गर्न, पोषणयुक्त दिवा खाजा, पर्याप्त खेलकुद एवं मनोरञ्जन तथा प्रविधि मैत्री शैक्षिक सामग्री उपलब्ध गराउन, केन्द्रीकृत छात्रवृत्ति पोर्टल, सेन्ट्रल स्कलरसिप पोर्टल स्थापना गर्न, झोलाको ओजन घटाउन, स्कुल ब्याग पोलिसी तर्जुमा गर्न, विद्यालयहरू आफैले पाठ्यपुस्तक तथा स्टेसनरी बिक्री गर्न नपाउने, विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी, बाल विकास सहजकर्ता र सहयोगीहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा कम नहुने गरी मनासिब पारिश्रमिक भुक्तान गर्न गराउन, प्रत्येक शैक्षिक सत्रको सुरुवातमा वार्षिक शैक्षिक पाठ्यक्रम योजना बनाउन, अपाङ्ग तथा लैङ्गिक मैत्री भौतिक पूर्वाधारहरू बनाउन, आफ्ना सन्तानलाई सार्वजनिक विद्यालयमा पठन पाठन गराउने, स्थानीय सरकारका जनप्रतिनिधि एवं कार्यरत कर्मचारीहरूलाई प्रोत्साहन एवं पुरस्कृत गर्न अविलम्ब नीति तर्जुमा गराउन, एक पालिका एक आवासीय विद्यालयको योजना गर्न, weight free, hassle free, skill of Friday योजना अन्तर्गत प्रत्येक हप्ताको शुक्रबार सिपमूलक व्यावहारिक ज्ञान दिने दिलाउने व्यवस्था मिलाउन, प्रत्येक विद्यालयमा एक छात्र मैत्री कक्षसहित एक नर्सिङ कक्षा स्थापना गराउन, प्रविधि मार्फत बालबालिकामाथि हुने उत्पीडित एवं दुर्व्यवहार रोक्ने ठोस नीति निर्माण गरी कार्यान्वयन गर्न, लागु औषध दुर्व्यसन रोक्न ग्रिभेन्स हेरिङ डिपार्टमेन्ट स्थापना गराउने हेतुले ज्ञापन पत्र तयार गरेका छौँ। साथै तोकिएका प्रतिनिधिले तत्तत् पालिका स्थित विद्यालयको अध्ययन, अनुगमन र अनुसन्धान गरी तोकिएको प्रतिवेदनको ढाँचामा उल्लेखित विवरण बमोजिम सम्बन्धित पालिकाको ऐतिहासिक विशेषता, भूगोल एवं अन्य विवरण सहितको परिचय तथा पालिकाको राजनीतिक, सामाजिक, आर्थिक एवं शैक्षिक अवस्था, निजी एवं सार्वजनिक विद्यालयको सङ्ख्या, पालिका स्थित उत्कृष्ट विद्यालयको नाम र अवस्था,
यसरी यो एउटा यो, एउटा यो गरेर यो र यो छुट्टै फोटो।
पालिकामा राजनीतिक दलको अवस्था तथा प्रतिनिधित्व, माध्यमिक तह सङ्गठन भएका विद्यालयहरूको नाम र सङ्गठनको नाम र माध्यमिक विद्यालयका सङ्गठन गठनबारे सम्बन्धित प्रतिनिधिको राय समावेश गरी प्रतिवेदन केन्द्रीय कार्यालयमा पठाउन निर्देशन गरिएको छ। विद्यार्थी सङ्गठनद्वारा विभिन्न समयमा शिक्षा क्षेत्रमा औँल्याएका समस्या र समाधान उपाय एवं सुझावसहितका मागहरू तथा विभिन्न समयमा हुने आन्दोलनहरू जति सशक्त हुन्छन्, सम्बन्धित निकायबाट सुनवाई, उचित सम्बोधन वा कार्यान्वयनको बाटो भने उत्तिकै फितलो रहेको विगतको यथार्थ हाम्रो सामु छर्लङ्ग रहेको छ। अत विगतमा पाठ सिक्दै हामीले राखेका सुझाव तथा मागहरूको सुनवाई तथा कार्यान्वयन भए नभएको यथार्थ बुझ्न सम्बन्धित सबै सरोकारवालासँग नियमित संवाद, सहकार्य, खबरदारी तथा पैरवीलाई निरन्तरता दिने प्रतिबद्ध समेत गर्दछौँ। नेपाल विद्यार्थी सङ्घद्वारा प्रस्तावित गरिएका सुझाव एवं मागहरू तथा यस महाअभियानका विषयमा महाअभियानको सान्दर्भिकता र उद्देश्यका सन्दर्भमा जानकारी प्राप्त गर्न र तत्तत् पालिकामा हामीले उठाएका मागहरू यथाशीघ्र कार्यान्वयन गर्न गराउन आदरणीय पत्रकार मित्रहरूको पनि आवश्यक।